सम्पूर्ण नेपाली दाजुभाइलाई मेरो नमस्ते। आज पनि म साउदी अरबको केही महत्त्वपूर्ण जानकारी लिएर तपाईँहरू समक्ष आइसकेको छु। यदि तपाईँको कन्ट्याक्ट साउदी अरबमा अनलाइन माध्यमबाट भएको छ, जस्तै क्युआबाट एउटा महत्त्वपूर्ण जानकारी आएको छ। यदि तपाईँले पनि क्युआ कन्ट्याक्ट अवश्य नै गर्नुभएको होला, किनकि अहिले साउदी अरबमा तपाईँको कन्ट्याक्ट अनलाइनबाट भएको छैन भने तपाईँलाई धेरै किसिमको समस्या पर्न सक्छ। र तपाईँले अनलाइन कन्ट्याक्ट एक वर्षको तपाईँको अनलाइन कन्ट्याक्ट भएको छ भने तपाईँले त्यो कन्ट्याक्ट चेक गर्दै गर्नुपर्छ, किनकि तपाईँलाई त्यो कन्ट्याक्ट गर्नु छैन त्यो कम्पनीसँग। तपाईँ आफ्नो देश फर्किन चाहनुहुन्छ, अर्को कम्पनीमा तपाईँ ट्रान्सफर गर्न चाहनुहुन्छ भने तपाईँले त्यो कन्ट्याक्ट भन्दा अगाडि नै कम्पनीसँग कुरा गर्नुपर्ने हुन्छ, नत्र भने तपाईँको अटोमेटिक रिकन्ट्याक्ट हुनसक्छ। यो क्युआको माध्यमबाट महत्त्वपूर्ण जानकारी आएको छ, यो पनि तपाईँलाई सेयर गर्नेछु। नेपाल एम्बेसी रियादले एउटा महत्त्वपूर्ण जानकारी निकालेको छ, महत्त्वपूर्ण नोटिस। अब तपाईँहरू नेपाल जान चाहनुहुन्छ, नेपाल जानको लागि एउटा कुनै एउटा फाइनल एक्जिटको प्रोसेस गर्न चाहनुहुन्छ भने तपाईँहरू जुबेलमा एउटा शिविर आउँदैछ, त्यो बारेमा जानकारी गराउँछु। तपाईँको पासपोर्ट नवीकरणको लागि पनि तपाईँहरूलाई त्यो एउटा दूतावासले महत्त्वपूर्ण जानकारी दिएको छ। यो विषयमा रहेर पनि तपाईँहरू समक्ष म कुरा गर्नेछु। र यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ साथीहरू, पहिलोचोटि आउनु भएको छ भने अल गोर्खाली युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि बेल आइकनलाई प्रेस गरेर अलमा राखिदिनु होला। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक पनि गरिदिनु होला। जति पनि हाम्रो नेपाली दाजुभाइहरू साउदी अरबमा हुनुहुन्छ र तपाईँहरू भागेर काम गर्नुभएको छ, तपाईँलाई पहिला कम्पनीले हुरुप लगाएको थियो, तपाईँलाई कुनै पनि किसिमको समस्या परेको छ र तपाईँ आफ्नो देश फर्किन चाहनुहुन्छ भने तपाईँलाई एउटा महत्त्वपूर्ण जानकारी आएको छ। रियाद स्थित हाम्रो नेपाली एम्बेसीले यो नोटिस निकालेको छ, तपाईँले स्क्रिनसटमा पनि हेर्न सक्नुहुन्छ। यहाँ तपाईँहरू नेपाल जान चाहनुहुन्छ या तपाईँलाई फाइनल एक्जिट नेपाल एम्बेसीदेखि लगाएर भने एउटा शिविर बस्दैछ जुबेलमा। एउटा के लेखेको छ भने नेपाल एम्बेसीले चाहिँ साथीहरू अहिले तपाईँहरूले पासपोर्टको लागि अनलाइन फार्म नभरिसम्म त्यहाँ चाहिँ तपाईँहरू नजानु होला, किनकि तपाईँको काम हुँदैन भनेर भनिसकेको छ यहाँ। यदि तपाईँले अनलाइन फार्म, पासपोर्टको अनलाइन फार्म नभरिकन त्यहाँ जानुभयो भने तपाईँको त्यो काम हुने छैन भनेको छ। र मेन गरेर साथीहरू यहाँ कुरा के छ भने यहाँ चाहिँ एउटा जति पनि भागेर काम गर्ने हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा खुसीको अपडेट के छ भने यो शिविर बस्न आउँदैछ। तपाईँले त्यहाँ गएर आफ्नो फारम भरेर, नेपाल एम्बेसीमा फारम भरेर तपाईँले के लाग्छ, कति लागत लाग्छ त्यही अनुसार तपाईँले दिएर तपाईँले आफ्नो फाइनल एक्जिटको लागि प्रोसेस गर्न सक्नुहुन्छ नेपाल जानको लागि। किनकि यो शिविर बसिरहेको छ जुबेलमा। जुबेलमा जति पनि हाम्रो धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ, जति पनि सरेर बस्नुभएको नेपाली दाजुभाइहरू हुनुहुन्छ र यदि यो भिडियो सेयर गरेर उहाँहरूसम्म पुऱ्याइदिनु जति पनि भागेर काम गर्ने हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ। डेट कहिले भने साथीहरू, डेटको बारेमा कुरा गरिदिनु तपाईँलाई म यही मे 9 र 10 गते है। तपाईँको के छ भने साथीहरू, तपाईँको यो मे 9 तारिक शुक्रबार 7 बजीदेखि तपाईँको 5 बजीसम्म हुन्छ। बिहान 7 बजी तपाईँहरू जानु होला र 5 बजीसम्म हुनेछ। र शनिबार चाहिँ साथीहरू मे 10 तारिक चाहिँ बिहान 7 बजीदेखि 3 बजीसम्म मात्रै हुनेछ, यहाँभन्दा बढी हुने छैन। र विशेष गरेर म के भन्न चाहन्छु भने साथीहरू, भागेर काम गर्ने साथीहरूको लागि जति पनि भागेर काम गर्ने भएको नेपाली दाजुभाइहरू हुनुहुन्छ, हुरुप लगाएको छ कम्पनीले, तपाईँले कुनै पनि किसिमको समस्या छ भने नेपाली एम्बेसीमा गएर तपाईँले फाइनल एक्जिटको प्रोसेस पनि गर्न सक्नुहुन्छ। क्युआले एउटा अपडेट निकालेको छ। अब तपाईँले साउदी अरबमा हुनुहुन्छ तपाईँ भने तपाईँको कुनै पनि कन्ट्याक्ट, किनकि यहाँको कानुनहरू टाइम टाइममा चेन्ज भइरहन्छ साथीहरू। तपाईँलाई मैले केही समय अगाडि भिडियो बनाएर अर्को एउटा जानकारी गराएको थियो कि अब तपाईँले चाहिँ तपाईँको कन्ट्याक्ट क्युआको माध्यमबाट अटोमेटिक कन्ट्याक्ट हुनेछ। कसरी भने तपाईँको एक वर्ष कन्ट्याक्ट थियो र तपाईँलाई यदि त्यो कम्पनीसँग कन्ट्याक्ट गर्न छैन, तपाईँ आफ्नो देश जानुहुन्छ, नेपाल जान चाहनुहुन्छ भने तपाईँले एक महिना अगाडि, 60 दिन 90 दिन अगाडि नै कम्पनीसँग भन्नुहोस्, मेरो रिकन्ट्याक्ट नगर्नु, इकामा नबनाइदिनु, म आफ्नो देश फर्किन चाहन्छु, म अर्को कम्पनीमा जान चाहन्छु भनेर तपाईँले कम्पनीसँग कुरा गर्नु। कन्ट्याक्ट क्युआमा गएर तपाईँले टाइम टाइममा कन्ट्याक्ट चेक गर्दै गर्नु, तपाईँको कन्ट्याक्ट कहिले भएको छ, तपाईँको सेलेरी कति छ, के छ, तपाईँको अटोमेटिक रिकन्ट्याक्ट हुनसक्छ। तपाईँको रिकन्ट्याक्ट भयो भने तपाईँलाई धेरै किसिमको समस्या पर्न सक्छ। तपाईँलाई त्यो कम्पनी बस्ने मन थिएन, तपाईँलाई आफ्नो देश फर्किन मन थियो, अब तपाईँको रिकन्ट्याक्ट भयो, अब के गर्नुहुन्छ त? त्यही कारणले गर्दा पनि तपाईँले आफ्नो कन्ट्याक्ट टाइम टाइममा चेक गर्दै गर्नुहोला। चेक गर्न धेरै जरुरी छ। कम्पनीसँग कुरा गर्न सक्नुहुन्छ कि म अब अर्को कन्ट्याक्ट गर्न चाहन्न, 90 दिन या 3 महिना अगाडि, 1 महिना अगाडि अब मेरो यो काम नबनाउनु होला, म अर्को कम्पनीमा जान चाहन्छु भनेर कम्पनीसँग भन्न सक्नुहुन्छ। नत्र भने तपाईँलाई थाहा छैन तपाईँको कन्ट्याक्ट कहिले सकिन्छ भने अटोमेटिक त्यो कन्ट्याक्ट रेनो हुनसक्छ। रेनो भयो भने फेरि तपाईँ त्यो कम्पनीमा काम गर्नुपर्छ, तपाईँले कन्ट्याक्ट टर्मिनेट गरेर जान त मिलेन। त्यही कारणले गर्दा साथीहरू यो अपडेट तपाईँको लागि धेरै महत्त्वपूर्ण थियो। यसको बारेमा मैले तपाईँलाई जानकारी गराएँ। यो भिडियो मार्फत तपाईँले आज सबै कुराहरू बुझ्नुभयो होला। नेपाली एम्बेसीको शिविरको बारेमा पनि मैले यसको बारेमा भने तपाईँहरूलाई। अर्को कुरो साथीहरू, क्युआकोबाट एउटा महत्त्वपूर्ण अपडेट आएको थियो। साथीहरू आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। भोलि हामी फेरि अर्को विषयमा कुरा गर्नेछौँ। नमस्ते, जय नेपाल।